सागहरू रोपेको थियो, यस्तो खालको भयो भने त पानी दिइरहेछ, दशैको माहौल यो छ, गन्डागोल छ है। ल अब यही शुभ अवसरमा यहाँनिर बसेर
मैले नदेखाउनु होइन,
आउनु न, तपाईँ पनि आउनु न। खालि मुनाजी मलाई चाहिँ नदेखाउनु न भन्छ, उहाँ छ, अब म छु यहाँ। बिजोग छ।
त्यो निलो भेषमा
ए ऊ चाहिँ निलो भेषमा, निलो भेष मात्रै छ जतिखेर नि भन्छ। अब यहाँनिर ढाका टोपी दौरा सुरुवाल लाउने माहौल कहाँ छ त देशमा? बिजोग छ पानीले। बाहिर के कामहरू त थुप्रै छ, हेर्नु न पानी परेर यस्तो भएको छ। ल सबैलाई गुड मर्निङ, फेरि पनि यो नयाँ भिडियोमा। देशमा बडा दशैंको सिजन चलिरहेछ, तर आज चाहिँ के पनि भने विश्व प्राणी दिवस पनि रहेछ। मैले फेसबुकमा पोस्ट पनि लेखिदिएँ। विश्व प्राणी दिवस भनेको अब हजुरहरूले बुझ्नु होला नि, जसले पशु प्राणीलाई माया गर्दैन होइन, प्रेम गर्दैन, उसले चाहिँ प्रेमको अर्थ बुझेकै हुँदैन।
कति विश्व प्राणी
हजुर
10,000 प्राणीको हत्या भइसक्यो भयो मलाई के गर्नु हुँदैन भन्नु त।
यहाँ आउनु न, यहाँ आउनु न,
कसैले 10,000 प्राणीको वध गरिसक्यो भयो विश्व प्राणीको।
भयो होइन, अब आजै परेछ नि त।
त्यो नेपाल सरकारलाई चाहिँ हान्नु पर्यो, कानुन गरिदिनु न।
अनि अब नेपाल सरकारलाई हान्नु पर्ने होइन, नेपाल अब त नेपाल नयाँ नेपाल बन्दैछ, हामीले नयाँ होइन, हामीले ओहो के भएर च्यातेछ यार, ल अरे अरे यो त च्यातेछ त। अनि अब हामी यो हो, यो त यस्तो
के
यो सेल्फी स्टिकको यो उता च्यातेछ। हामीले सोचे जस्तो, हामीले कल्पना गरे जस्तो नेपाल बन्दैछ, बन्छ, किनभने हामी आशावादी बन्नुपर्छ। अहिले तत्कालै चाहिँ अब गन्डागोल भइरहेको स्थिति छ होइन। ल आजको यो चाहिँ म यहीँबाट भिडियो बनाउँदैछु। अलिक कालो अँध्यारो आयो जस्तो लाग्यो, माहौल पुरै अँध्यारो छ नि त।
एउटा पावर बजाएको
उता फेरि तिमी अलि समेटेर बस है, के अनि नदेखा भन्छ, त्यो भएको कारणले। विशेष अब के भन्यो भने तपाईँहरू सबैलाई शुभकामना त दिइहालेँ, प्राणी दिवसको पनि शुभकामना दिइहालेँ। अब घुम्न जाने भन्ने कुराहरू थियो, माहौल हेर्नु पानी परेको परेछ, उता मुगलिङ सडक खण्डहरूमा पहिरो गएको गएछ, त्यो भएको कारणले गर्दाखेरि त्यस्तो कुराहरू पनि क्यान्सल गर्नुपर्ने यस अवस्था आइरहेछ। र जति पनि जुन यो भ्रमणको आयोजना गरेर योजना बनाएर तपाईँहरू घुम्ने कोसिस गर्दै हुनुहुन्छ, विचार गर्नु होला है। योचोटि के अरे हाम्रो देशमा हजारौँ शहीदहरू भएका छन्, लाखौँको सपनाहरू टुटेको छ। ए बिस्तारै बजाउँ न हौ, रगतको भेल बगेको छ हाम्रो देशमा।
मैले बजाएको भित्र चाहिँ म
त्यसलाई चाहिँ पखाल्नको लागि चाहिँ
भित्र सुत्दा भित्रै आउँछ र म बजाइदिन्छु र। अब फेरि यहाँ आएँ, यहीँ के बेहोरा सकिएको भन्छ ल उहाँ भित्र बसेको उसको मोबाइल लिएर यत्रो भन्काएर फेरि बाहिर आएको त्यहीँ गएर उसको मोबाइल क्यामेरा
यहाँ आएर हेलो हेलो भन न, बेहोरा सकेको। अनि यो चाहिँ श्रीमती भनेको यस्तै हुन्छ क्या सबैजना यार।
श्रीमती नै श्रीमा चाहिँ माफ
ढोका लाऊ ढोका लाऊ हल्ला नगर। अब भित्र बसेको थियो अरे, म भित्रै गएर मोबाइल चलाएर होइन, अब ऊ यता आयो, अब म यतै आएर हल्ला गरेँ अरे भन्छ।
बजाए।
अब कता छ श्रीमती त अब हेर्नु परेन, विचार गर्नु परेन। अब आयो के भनेको, म के भन्दै थिएँ यार, माइन्ड डिस्ट्र्याक्ट गरेर। अनि त्यत्रो अब होइन, अब जेनजी त नभन्नु, अब जेनजी मात्रै अहिले माहौल त्यो आइरहेछ। तर हाम्रो देशमा खोजेको र चाहेको परिवर्तन ल्याउनको लागि चाहिँ जति पनि युवाहरूले होइन, भाइ बहिनीहरूले रगत बगाउनु भयो, ज्यान बलिदान दिनुभयो, उहाँहरूको त्यो खोला चाहिँ लाई पखाल्नको लागि पनि यो पानी आउँदैछ अरे है। तपाईँहरूलाई चेतना भए यो पानी अब अस्ति नै त एउटा घर, एक तले घर मात्रै डुबेको थियो नि, तपाईँलाई याद छ कि छैन त्यो? अब त्यस्तो भन्दा भयानक भयानक पानी आउँदैछ अरे। त्यो भएको कारणले यात्राहरू गर्ने क्रमहरू पनि स्थगित गर्नुपर्छ होला, विचार गरेर गर्नुपर्छ है कुराकानीहरू। देशमा सङ्कट छ, अब यो जब सबै कुरा जब शान्त हुन्छ तब मात्रै यो हुन्छ। त्यो भएको कारणले भिडियोहरू बनाउनु पनि मन लाग्दैन। पानी परिरहेछ, माहौलै हुँदैन। यतातिर पनि पानी यो टाइपले उज्यालो हुँदो रहेछ। त्यहाँ धान भन्ने छेउ सागहरू रोप्नको लागि त्यहाँ अघि खनखान गरेर अस्ति छर्न खोजेको, फेरि पानी टन्न आउला जस्तो भएकोले गर्दा छरेन छ। हिजो कि कहिले छर्दिएको, अब अहिले पानी सुरु गरेको छ, हेर्नु त। त्यस्तो छ माहौल, त्यस्तो छ। तर पनि समयको फल, सिजनको फल नखाने हो। हामीले चाहे अनुरूप सट्ट सट्ट हुने होइन नि। कोही बेला छिटै अगौटे सागहरू खान पाइन्छ भने कोही बेला पछौटे सागहरू पनि राम्रो हुन्छ। त्यो कारणले गर्दाखेरि चिन्ता गर्नु पर्दैन, आत्तिनु पर्दैन। म यही भन्न चाहन्छु सबैलाई, सबैलाई शुभकामना है, सबैलाई शुभकामना, सबैलाई शुभकामना। दसैँ सकिगयो, अब तिहार भनेको पनि त्यस्तै हो। देश दुखेको बेलामा दसैँ न तिहार न चाड न बाड, अर्को साल मनाउला बाँचे। यति भन्दै मेरो चाहिँ यो भिडियोलाई यहीँ समाप्त गर्न चाहन्छु।